नेकपा एमालेबाट केही दिन अघि मात्रै निष्कासित भएका डाक्टर भीम रावलले बुधबार पत्रकार सम्मेलन गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध खनिएका छन्। रावलले नेकपा एमालेबाट निष्कासित पछि गरेको पत्रकार सम्मेलनले पार्टीभित्रको गुटबन्दी, वैमनस्यता र असन्तुष्टिलाई उजागर गरेका छन्। उनले अध्यक्ष ओलीलाई सिधा चुनौती दिँदै आफ्नो निष्कासनको कारण गुटीय स्वार्थ र व्यक्तिगत पूर्वाग्रह भएको दावी गरे। पार्टीले साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निकालिएपछि धेरैको जिज्ञासा थियो के रावलले नयाँ पार्टी घोषणा गर्लान्, तर बुधबार कार्की ब्याङ्केटमा आयोजित पत्रकार सम्मेलनमा रावलले नयाँ दलबारे केही सङ्केत गरे पनि स्पष्ट रोडम्याप देखाएनन्। पत्रकार सम्मेलन स्थलमा तामझामसहित पुगेका पत्रकारदेखि नेता कार्यकर्ताहरूलाई उकुस मुकुस भइरहेको थियो, तर अन्तत रावलले नयाँ पार्टी घोषणा गर्नुभन्दा एमाले अध्यक्ष ओलीलाई प्रश्नहरूले घेरे। पार्टीबाट निष्कासित भएका रावलले ओली विरुद्ध आगो ओकल्न कुनै कसर बाँकी छोडेनन्। एमालेको साधारण सदस्य समेत नरहने गरी कारवाहीमा परेका रावलले नेतृत्वको गुटको कुत्सित मनसायका कारण आफूमाथि कारवाही गरेको दावी गरेका छन्। रावलले अत्यन्त कठिन परिस्थितिमा समेत सङ्गठन निर्माण र विस्तारमा लागेको स्मरण गर्दै नेतृत्वको शत्रुवत व्यवहारका कारण कारवाहीमा परेको दावी गरे। रावलले एमाले अध्यक्ष ओलीलाई 74वटा प्रश्नहरू सोधेका छन्। रावलले आफूले उठाएको विषयमा चित्तबुझ्दो जवाब नदिए मिसन 84मा जनताले देखाइदिने चेतावनी समेत दिएका छन्। ओलीले नै देशको राजनीतिलाई अवसरवाद र गन्तव्यहीन बनाएको आरोप रावलको छ। अध्यक्ष केपी शर्मा ओली नेतृत्वको गुटले भीम रावललाई भेट्नेको नम्बर काट्ने र योजना नदिने प्रचार गरेको आरोप लगाउँदै रावलले पार्टी जिल्ला कमिटिको बैठकमा समेत आफूलाई नबोलाई शत्रुवत व्यवहार गरेको गुनासो राखे। एकल र सर्वसम्मत रूपमा सिफारिस भएर पनि प्रतिनिधि सभाको सदस्यको उम्मेद्वारबाट वञ्चित गर्ने, निर्वाचित सदस्य रहेको बेला अछाम जिल्ला कमिटिको बैठकमा नबोलाउने, भीम रावललाई भेटेपछि नम्बर काटिन्छ, योजना पाइँदैन भनी प्रचार गर्ने, पार्टीका कार्यक्रममा सहभागी हुन नदिने जस्ता शत्रुवत व्यवहार ओली नेतृत्व गुटको निर्देशनमा नै भइरहेको होइन र भन्दै रावलले प्रश्न गरेका छन्।
के वार्ताका लागि खबर गर्ने जिम्मा तपाईँ केपी ओलीले मलाई दिनुभएको थियो वा मेरो हातमा त्यसो गर्ने अधिकार थियो र? समय मिलाउने जिम्मेवार या तपाईँ स्वयं या पार्टी केन्द्रीय कार्यालयको होइन र? के म देश बाहिर वा सम्पर्क गर्न नसकिने ठाउँमा थिएँ र? तपाईँसँग सहमति भएअनुसार 7 दिनमा न कुनै खबर आयो, न त अछामबाट फर्केपछि कुराका लागि बोलाइयो। उल्टै मेरो विरुद्धमा तपाईँलाई बा भन्नेहरूले सुदूरपश्चिमका जिल्लाहरू विशेष त अछाममा भीम रावलसँग भेटे वा कुरा गरेमा नम्बर काटिन्छ, योजना पाइँदैन भन्ने जस्तो कुप्रचार तीव्र पारे। कार्यदलका कुनै पनि व्यक्तिले मसँग सम्पर्क गरेर कुराकानी गरेनन्। स्थायी कमिटीका सदस्य कर्ण थापाले कुरा गरौँ भन्दा मैले सहमति जनाउँदै मेरै घरमा भेटाउनु भने, तर उहाँ घरमा आउन सहमत नहुँदा अन्यत्र बसेर झन्डै 1 घन्टा कुरा भएको थियो। कुराकानीमा मैले राजनीतिक, वैचारिक र विधिगत विषयमा मतभेद भएकोले पार्टी अध्यक्षसँग यसबारे छलफल गर्न तयार रहेको कुरा गरेको थिएँ, तर तत्सम्बन्धमा कुनै खबर आएन। कार्यदलका अन्य व्यक्तिहरूले कुनै चासो र सरोकार राखेनन्। कुनै पनि विवाद वा समस्याबारे पार्टीले औपचारिक रूपमा कार्यदल गठन गरिसकेपछि त्यसले यथोचित अध्ययन र छलफल गरी वस्तुगत रूपमा सुझाव प्रतिवेदन दिनु कर्तव्य हुन्छ। कार्यदल गठन गर्नेले सुझाव प्रतिवेदनको आधारमा निर्णय गर्नुपर्छ, तर न कार्यदलले मसँग गम्भीर छलफल गरी कुनै सुझाव प्रतिवेदन दियो, न सचिवालयले कुनै निर्णय गर्यो।
निरङ्कुश र अन्यायपूर्ण ढङ्गले सदस्यता नै खाएपछि पार्टीको कर्मठ सदस्यको रूपमा जीवन प्रयत्न रहिरहने आफ्नो अवस्था नरहेको रावलको भनाइ थियो। देश र जनताको हितको लागि नयाँ विकल्पमा हिँड्न बाध्य भएको रावलले बताएका छन्।
एमाले रङ्ग खुइलिएर बामाले अर्थात् बाको मात्र नाम ल्याउमा परिणत भएको छ भन्नुपर्दा मलाई अत्यन्त दुःख लागेको छ। अन्य कतिपय दलहरू पनि सोही बाटोमा हिँडिरहेका छन्। त्यसकारण देशको स्वाधीनता, स्वाभिमान र हितको रक्षा र सम्बन्धन तथा जनताका आवश्यकता र आकांक्षा पुरा गर्ने बाटोमा राज्यलाई डोर्याउनुको लागि देशभक्तिपूर्ण भावना र चेतले युक्त जनमत र सरकारको आवश्यकता छ। देश बलियो भयो भने जनता बलिया हुन्छन्, जनता समृद्ध भयो भने देश बलियो हुन्छ भन्ने मान्यतालाई बलियो गरी समात्न आवश्यक छ। यसको लागि राष्ट्रव्यापी अभियान चलाउनुपर्छ। भ्रष्टाचार, कुशासन, स्वेच्छाचारी क्रियाकलापको विरुद्ध जनतालाई सजग र क्रियाशील बनाउनुपर्छ। राजनीति, दल, विचार र सङ्गठन देश र जनताको सेवा एवं हितको लागि हो भन्ने मान्यतालाई स्थापित गर्नुपर्छ। मातृभूमि जागरण अभियान सञ्चालन गरी देश र जनताको हक र हितका लागि सबै देशभक्त, इमान्दार शक्ति, व्यक्ति, समुदायलाई एकताबद्ध गर्नुपर्छ। देश र जनताले भोगिरहेका समस्याहरूको समाधान र चुनौतीको समाधान गर्दै स्वाधीन, स्वतन्त्र र स्वाभिमानी नेपाललाई पुनर्जागरणको दिशामा अगाडि बढाउनुपर्छ।
रावलले उठाएका 74 प्रश्नले एमाले भित्रको नेतृत्व र सङ्गठनात्मक प्रक्रियामा गम्भीर प्रश्न उठेको छ। उनले पार्टीले आफ्नो योगदानको कदर नगरेको, नेतृत्वले अन्यायपूर्ण व्यवहार गरेको र आफूलाई योजनाबद्ध तरिकाले साइड लगाउन खोजिएको आरोप लगाए। रावलले विशेषतः जिल्ला कमिटीमा सहभागिताबाट वञ्चित गरिनु, उम्मेदवारीबाट हटाइनु र आफूलाई भेट्ने कार्यकर्तालाई धम्की दिने जस्ता कुराले नेतृत्वमाथि गम्भीर प्रश्न उठाएका छन्। तर उनले नयाँ पार्टी खोल्ने विषयमा कुनै ठोस घोषणा भने गरेका छैनन्।